यो मेसिन 60 क्यापासिटीको हो। यसमा अन्डा राख्नलाई यस्तो खालको 360 डिग्री घुमाउँछ, यसरी पुरै घुम्छ यो होइन। म तपाईँलाई घुमाएर पनि देखाउँछु। त्यो चाहिँ म्यानुअली मैले त्यसलाई कमान्ड गर्दाखेरि घुमाउँछ, तर यो मेसिनले अटोमेटिक घुमाउँछ, टाइम टाइममा घुमाउँछ। त्यही भएर तपाईँले टेन्सन लिनु पर्दैन अन्डा घुम्छ कि घुम्दैन भनेर। बरु अब घुम्या छ कि छैन भनेर चाहिँ यसरी मार्क गरेर राख्न सक्नुहुन्छ। मैले देखाउनको लागि अहिले यस्तो गरेको छु। यसमा एउटा रोलर भइहाल्यो यो अन्डा रोल गर्दाखेरि यसमा होइन। त्यसपछि यसको अर्को विशेषता के छ भन्दाखेरि ह्याचमा राख्नु पर्यो भने यहीँ अन्डा, यहाँको अन्डा 18 दिन राखिसकेको अन्डा यसमा राख्न सकिन्छ, यसरी राखिदिन सकिन्छ। र अब अरू विशेषता हेर्ने हो भने के भन्दाखेरि यसमा सारेको अन्डा यसमा सार्न सकियो है। अनि त्यसपछि जस्तो अहिले पनि घुमिरहेछ अन्डा। अनि यसमा रेगुलर सरसफाइ चाहिँ चाहिन्छ, सरसफाइ अनिवार्य चाहिन्छ। सरसफाइ भएन भने मेसिनले भने जस्तो रिजल्ट निकाल्न सक्दैन, सङ्क्रमण हुन जान्छ। र मेसिन जस्तो अन्डा चलाउँदाखेरि पल्टाउँदाखेरि सकेसम्म यहाँ स्विच लगाएको छ, यो स्विच बेसरी थिच्नुभयो भने अफ हुन्छ, यहाँ बलेको छैन। र त्यसरी अन्डा चाहिँ ह्यान्डलिङ गर्नु होला, चलाउनु होला, यसरी अफ गरेर जहिले पनि यताको सिस्टमहरू चलाउनु पर्ने हुन्छ, होइन भने पङ्खाले अलिकति ह्यान्डलिङ गर्ने बेलामा अप्ठ्यारो पार्न सक्छ। र तातो दिनको लागि यहाँ बल्बहरू जोडेको छ होइन, यस्तो खालको बल्बहरू। र पानी यस्तो खालको भाँडोमा राख्न सकिन्छ। पानी राख्दाखेरि यो माथिको फ्यान जुन छ, यो फ्यान यसको ठ्याक्क तल हुने गरी पानी राख्यो भने झनै सजिलो हुन्छ। दुईवटा बल्ब सिस्टम राखिएको छ, एउटा कुनै बल्ब जल्यो भने पनि प्रब्लम आउँदैन। र अर्को कुरा के भन्दाखेरि मटेरियलहरू कुरा गर्ने हो भने यो मेसिनको जुन मटेरियलहरू प्रयोग गरेको छ, राम्रो खालको प्रयोग गरेको कारणले समस्या आउँदैन, बिग्रिने यताउति हुने खालको हाई डेन्सिटीको वाटरप्रुफ वेदरप्रुफ हो। र अक्सिजन तान्नको लागि यहाँ दुलो छ। त्यस्तै यो ट्रे निकाल्नु पर्यो भने यहाँ कनेक्सन छुटाउनु पर्ने हुन्छ, यो काम गर्नुपर्ने हुन्छ। र यसलाई लगाउनको लागि यसरी झ्याल सिस्टम भइहाल्यो। र सिल पनि गरेको छ, यहाँबाट हावा उड्न पाउँदैन, यसरी यो सिल गरेको छ, यो सिल गरेको छ, हावा उड्न पाउँदैन तातोहरू, र सजिलै बस्छ। मेसिनको बाहिरी आवरण यस्तो देखिन्छ। यो स्मोकी ग्रेमा चाहिँ कलर लगाएको छ। यहाँबाट पनि सास फेर्नको लागि ठाउँ छ चल्लालाई, त्यस्तै यहाँ पनि राखिएको छ। अब सिस्टमहरू हेरौँ होइन। सिस्टमहरू हेर्दाखेरि यो पुन्टे कन्ट्रोलर फुल्ली अटोमेटिकको लागि हामीले प्रयोग गर्छौँ। यो चाहिँ 60 क्यापासिटीदेखि 100 क्यापासिटीको लागि उपयुक्त हुन्छ भनेर मैले यसको बारेमा पनि भिडियो बनाइसकेको छु होइन। अब यसमा सेटिङहरू गर्नु पर्यो भने कस्तो कस्तो खालको सेटिङहरू गर्न सकिन्छ म यही भिडियोमा बताउन सक्छु र बताउँदैछु। कस्तो भन्दाखेरि अन्डा चेक गर्नु पर्यो भने यहाँ बत्तीको चिन्ह छ होइन। हप्ता दिन 5 देखि हप्ता दिनको अन्डा चेक गर्न सकिन्छ। मेसिनमा लगाएको अन्डा वास्तवमा भ्रूण पलाएको छ कि छैन, कस्तो भइरहेको छ भनेर अन्डा चेक गर्नु पर्यो भने यहाँबाट यसरी बालेर यहाँ अन्डा राख्ने, मैले अघि भित्र राखिदिइहालेँ त्यो अन्डा होइन, होइन भने यहाँ राखेर चेक गर्न मिल्छ। म तपाईँलाई त्यो पनि देखाउँछु। जस्तो मैले अन्डा यहाँ हातमा लिइसकेको छ होइन, यो आजै पारेको फुल हो। अन्डामा यसो हेर्नुभयो भने एकातिर ठुलो पार्ट हुन्छ, एकातिर सानो पार्ट हुन्छ। ठुलो पार्टबाट यसरी हेऱ्यो भने बेलुकातिर हेर्नुपर्ने हुन्छ होइन, प्रष्टै देखिन्छ। होइन भने अलिकति घुमाउँदै हेर्नुपर्ने हुन्छ। अन्डाहरूलाई हेर्नु पर्यो भने यो चल्ला पलाएको छ कि छैन भनेर हेर्न सकिने एउटा तरिका हो, एकदमै बेसिक तरिका। र यो थाहा भइसकेपछि अब यसमा अरू के के विशेषता छ त्यो पनि मैले जानकारी गराउनु पर्ने हुन्छ। यहाँ ब्याट्रीबाट पनि कन्ट्रोलर चाहिँ अन हुन्छ। यसमा हिटरहरू ब्याट्रीबाट चल्ने खालको सिस्टम राखेको छैन, त्यही भएर चलाउन सकिँदैन। अन हुन्छ, कति टेम्परेचरहरू छ भनेर चाहिँ थाहा हुन्छ, त्यति मात्रै थाहा हुने हुन्छ। र अर्को कुरा, यो अन्डा पल्टिँदै गर्दाखेरिको समय बताउँछ। यो भनेको तापक्रम हो, आर्द्रता हो र इन्क्युबेसन डेज यहाँ समय पनि कति दिन भयो भनेर पनि बताउँछ।
र यसमा सेट गर्न एकदमै सजिलो छ। मैले चिकन मोडमा राखेको छु। जस्तो कुखुराको हाल्नु पर्यो भने यसमा लगाउन सकिन्छ, हाँसको यसमा, त्यस्तै ठुलो हाँस हो भने यसमा, चराहरू हो भने यसमा लगाउन सकिन्छ। र सबै चिज मिक्स गरेर हालियो भने यसमा कस्टमाइज मोडमा लान सकिन्छ। त्यसको लागि के गर्न सकिन्छ भन्दाखेरि यसरी मोड थिच्ने हो। एकचोटि थिच्यो भने झिमिक झिमिक गर्छ, फेरि थिच्यो भने अर्कोमा जान्छ, यसरी अर्कोमा जान्छ, अर्कोमा जान्छ। र मानौ कस्टमाइजमा राख्नु पर्यो भने यसरी कस्टमाइजमा ब्लिङ्क गरिरहेछ र यसलाई 8-10 सेकेन्डसम्म यसरी थिचिराख्यो भने यसले ट्याक्क गर्छ र सेटिङ हुन्छ। यसरी सेटिङ हुन्छ। यो चाहिँ कस्टमाइज मोडमा। कस्टमाइजमा यसरी टेम्परेचर सेट गर्न मिल्छ। P1, P2, P3, P4, P5, त्यस्तै H1, H2, H3, यिनीहरू भनेको ह्युमिडिटी हो। र F1 भनेको काउन्टको भनिरहेछ, 20 सेकेन्डसम्म घुमाउँछ। यो चाहिँ यसरी चलाउन सकियो। अहिले कस्टमाइज मोडमा टेम्परेचर आफ्नो तरिकाले राख्न सकिन्छ, तर कुखुराहरूको हाल्ने हो भने कुखुरामा लानु पर्यो। त्यसको लागि मोड सिलेक्सन गर्न सकिन्छ। यसरी मोड सिलेक्सन गर्न सकिन्छ। जस्तो कस्टमाइजमा ब्लिङ्क गरिरहेछ, अर्को मोडमा लानु पर्यो भने यसमा चिकनमा आयो र चिकनमा मैले यसरी 10 सेकेन्डसम्म थिचिदिएँ भने आफै सेट हुन्छ। जस्तो यो 10 सेकेन्डसम्म थिच्यो भने थिचिराख्नुपर्छ, थिच्दै छोड्दै गर्नु हुँदैन, थिचिराख्यो भने चाहिँ हुन्छ। यसरी ट्याक्क गर्छ र हुन्छ। अब यसमा अहिले भित्रको आर्द्रता 67 देखाइरहेछ, तापक्रम यो देखाउँछ, यिनीहरू चाहिँ भित्रको देखाउँछ होइन, सेन्सरहरू भित्र भएको कारणले यसरी देखाउँछ। यो ढिक्का के लगाएको होला भन्ने खालको कसैलाई जिज्ञासा लाग्न सक्छ। यो चाहिँ भित्र पङ्खा चलाउनको लागि एक्सटर्नल SMPS लगाएको छ। यो हतपति जल्दैन होइन, बाहिर राख्दाखेरि तातो पनि हावामा जाने भएको कारणले सिस्टम बढी समयसम्म चल्छ, केही फरक पर्दैन। यस्तो खालको सिस्टमहरू सिसिटिभीमा 24 घन्टा लाइन दिनको लागि लगाइन्छ र मैले यो सिस्टम खासमा मेसिनमा लगाएको छु। र सास फेर्नको लागि यहाँ पनि दुलो छ। अब यसमा ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि सकिन्छ भने एउटा भोल्ट स्ट्याबलाइजर राख्यो भने राम्रो। भोल्ट स्ट्याबलाइजरले भोल्टेज चाहिँ कन्ट्रोल गर्ने हुन्छ। कहिलेकाहीँ धेरै कहिलेकाहीँ कम हुँदाखेरि त्यस्तो खालको गर्न सकियो र चलाउन सकियो। अब गाउँघरमा मेसिन राख्दाखेरि चलाउनलाई जानिँदैन भने अर्को उपाय मैले बताउँछु। जस्तो सुरुमा यसमा पानी राख्ने होइन, र सुरुमा पानी राख्दाखेरि यसमा राख्ने, जस्तो पानी आर्द्रता बढाउनु पर्यो भने यस्तै खालको भाँडोमा अर्कोमा नि पानी राख्यो भने सजिलै बढ्छ, आर्द्रता बढ्छ। तर यसरी यो मेसिनमा दुईवटा डिजाइन गरेको छ, यसमा र यसमा। यसमा टेम्परेचर इन्क्युबेसनमा जति चाहिन्छ त्यति टेम्परेचर बस्छ भने यसमा अलिकति टेम्परेचर कम बस्छ, कम हुन्छ। यानि कि ह्याचरमा कम टेम्परेचर भइसकेपछि तपाईँले त्यही अनुसारले ह्याच पनि गर्न सक्नुहुन्छ। होइन मैले एउटा मात्रै ह्याच गर्छु भन्ने खालको कसैलाई लाग्छ भने यो अरू बेला निकालिदियो भने पनि हुन्छ। यो खालको ह्याचरलाई निकाल्न सकिन्छ, यो सर्लक्क निकालिदियो भने हुन्छ। र यो मात्रै रहँदाखेरि यसमा एकचोटि एक लटमा हाल्यो, फुल हाल्यो, हप्ता 10 दिनसम्मको अन्डा राख्यो भने पुग्छ। बेसीमा 15 दिनसम्मको अन्डा राख्न मिल्यो र यसमा राखिदियो भने 10 दिनसम्मको अन्डा राख्ने र त्यसपछि तयारी भइसकेको चल्ला 18 दिनपछि यसमा सार्ने, यो सर्लक्क झिकिदिएर यो माथि सार्न सकिन्छ। जस्तो यो तान्यो भने सजिलै आउँछ होइन, यसलाई सजिलै झिकेर अनि यो खालको अन्डा जस्तो अन्डा भएको छ भने तपाईँले दुई हातले ह्यान्डलिङ गर्नुपर्ने हुन्छ। मैले एकै हातले ह्यान्डलिङ गर्दाखेरि यहाँ अन्डाहरू धेरै यताउति गरिरहेको छ, एक हातले अलिकति गाह्रै पनि हुन्छ र यसरी राख्न मिल्छ। बिस्तारै राख्ने, अन्डाहरूलाई ठोकाउनु हुँदैन, सकेसम्म तिनीहरूलाई डिस्टर्ब गर्नु हुँदैन, ठोकिनु हुँदैन, फुट्नु हुँदैन। यसरी पनि ह्याच गर्न सकियो र सरसफाइमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। मैले यो बनाउँदै गर्दाखेरिको केही मटेरियलहरू छ। यो सरसफाइ गर्न जति सकियो त्यति राम्रो। ब्रसले सरसफाइ गर्न मिल्छ, यो कलर लगाउने ब्रसले सजिलैसँग धुलोहरू आउँछ, त्यही भएर त्यो धुलोहरू आइदियो भने बस्दिएन भने राम्रो हुन्छ। चल्लाहरू ह्याच हुँदाखेरि एकदमै त्यो प्वाखहरू झर्छ, तिनीहरू झर्दाखेरि फोहोर हुन्छ। र जहिले पनि मेसिन अफ गर्दाखेरि मैले भनेको छु पङ्खालाई चाहिँ सबसे पहिले अफ गर्ने अनि मात्रै चलाउने। यो चाहिँ 60 अन्डा क्यापासिटीको मैले मेसिन तपाईँलाई देखाइहालेँ, चलाउने तरिका र यसको डिजाइनहरू के कस्तो छ, कसरी बनेको छ भनेर।